रहेछ, सपना सजाएर नहुने। फ्यामिली अब यस्तो भनेको त्यस्तै धेरै कमजोर नै छ होइन। कमजोर भन्दा पनि अब त्यस्तै खान लाउनु त ठिकै छ होइन। अब त्यस्तै त्यही स्थानमा पुग्नुको लागि त अब मलाई धेरै नै गाह्रो नै हुन्छ होइन। त्यही पनि अब म सङ्घर्ष चाहिँ गर्छु होइन। केही गरेर भए पनि त्यो स्थानमा चाहिँ पुग्छु, मेरो रहरलाई पुरा गर्छु भन्ने मेरो एउटा सोच। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। अब पुरा त अब आफ्नो आफूले अब पुरा गर्न सक्नु पर्यो होइन, सङ्घर्ष गर्दै जानु पर्यो। विकट ठाउँमा छु होइन, अब बिस्तारै म सङ्घर्ष गर्दै जान्छु। कुनै दिन अवश्य पनि मेरो यो रहरलाई चाहिँ पुरा गर्नेछु भन्ने एउटा मैले पनि।
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। यतिखेर म उपस्थित भएको छु दिपेश याम्फू र क्यामेरामा साथ दिँदै हुनुहुन्छ अमर राई। म सङ्खुवासभाको उत्तरी भेगमा आइपुगेको छु, मकालु गाउँपालिका स्थित। यतिखेर अल्लो प्रशोधन तथा बुनाई सम्बन्धी सिप तालिममा एकजना बहिनी हुनुहुन्छ, अत्यन्तै मिठो आवाजका धनी हुनुहुन्छ। उहाँको नाम चाहिँ सुषमा राई छ। तपाईँहरूलाई यही उहाँको आवाज सुनाउनका लागि म यतिखेर उपस्थित भएको छु। उहाँ यतिखेर यो सिलाइ बुनाइ यो सिप तालिम चाहिँ उहाँ लिँदै हुनुहुन्छ। यतिखेर उहाँलाई म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि।
सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु।
यतिखेर के गर्दै हुनुहुन्छ?
अहिले म यहाँ अल्लो तालिममा आएको छु, अन्त अहिले अल्लो त यति सिक्दैछु।
यो चाहिँ कति महिने तालिम हो? यो चाहिँ
2 महिने।
2 महिने तालिम। जुन यो जाल्पा टेक्निकल इन्स्टिच्युट प्राइभेट लिमिटेडबाट चाहिँ यो अर्गनाइज भएको रहेछ होइन? कति सिक्दै हुनुहुन्छ यतिखेर?
सिक्दैछु है। अब चाहिँ केही आउँछ जस्तो अनुभव भइरहेछ।
सजिलो छ कि साह्रो छ?
सजिलै छ है, त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन, ठिकै छ।
के यो सिकेर चाहिँ म एउटा जीविकोपार्जन गर्न सक्छु जस्तो लाग्छ कि लाग्दैन?
खासै म यही सिकेर चाहिँ जीविकोपार्जन चाहिँ गर्न सक्दिनँ होइन। अब सिकेर अब पछि चाहिँ केही आफूलाई हुन आफ्नै लागि भए पनि केही गर्न सक्छु भन्ने जस्तो लाग्छ।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ सुषमा राई।
कहाँ बस्नुहुन्छ?
म मकालु गाउँपालिका वार्ड नम्बर 6 छयाङमा बस्छु।
त्यहाँनिर तपाईँको इन्टरनेटभन्दा धेरै पहुँचबाट चाहिँ धेरै टाढो हुनुहुन्छ तपाईँ होइन? फोन सम्पर्कहरू हुन्छ त्यहाँनिर?
हुन्छ, फोन सम्पर्कहरू चाहिँ हुन्छ।
कतिमा पढ्नुहुन्छ?
म 10मा पढ्छु।
भर्खर एसईई दिएर बस्नुभएको हो?
हजुर, म एसईई दिएर बसेको छु।
सपना चाहिँ कस्तो देख्नु?
सपना अब खै सपना खासै केही देखेको छुइनँ मैले।
उकालो चढ्ने काम हुन्छ नि त्यो?
कहिलेकाहीँ चाहिँ देख्छु होइन, उकालो चढेको, खासै देख्दिनँ।
तपाईँको एकदमै राम्रो आवाज छ। के तपाईँ स्कुलमा पढ्दाखेरि कुनै कार्यक्रमहरूमा भाग लिनुहुन्थ्यो?
मैले स्कुल पढ्दा या अन्य प्रोग्रामहरूमा पनि अहिलेसम्म भाग लिएको छुइनँ।
उसो भएदेखि तपाईँको गीत यतिखेर सुनाइदिनुहोस् न दर्शक माझमा।
हस्, हुन्छ, म एउटा गीत सुनाउन गइरहेको छु। विश्वास तोडे तिम्रो प्रेम माफ गरिदेऊ, यो जुनी त तिम्रो होइन, यो जुनी त तिम्रो होइन, अर्को जुनी मेरै भनी आइदेऊ, अर्को जुनी मेरै भनी आइदेऊ। माया भन्नु यस्तै रहेछ, सपना सजाएर नहुने। माया भन्नु यस्तै रहेछ, सपना सजाएर नहुने। माया भन्नु यस्तै रहेछ, सपना सजाएर नहुने।
गीत गाउँदै मठ मन्दिर धाइ नहुने, पश्चाताप छ मलाई प्रेम, यो बाध्यता बुझिदेऊ, यो जुनी त तिम्रो होइन, यो जुनी त तिम्रो होइन, अर्को जुनी मेरै भनी आइदेऊ, अर्को जुनी मेरै भनी आइदेऊ। हस् त, धन्यवाद।
यति राम्रो स्वर छ तपाईँको होइन?
गायक बन्ने चाहिँ ठुलो रहर छ होइन, कोसिस पनि गर्दैछु है। अब कोसिस गर्दै जाँदा अन्तिममा के हुन्छ त्यो चाहिँ थाहा छैन।
तपाईँलाई एकदम रहर छ है?
हजुर, रहर चाहिँ धेरै छ होइन। अब कोसिस गर्दैछु, त्यो रहरलाई चाहिँ अवश्य पनि पुरा गर्नेछु भन्ने एउटा मेरो इच्छा छ।
तपाईँ एकदमै भौगोलिक आधारले विकट ठाउँमा बस्नुहुन्छ र पनि तपाईँ एउटा सिङ्गर बन्ने तपाईँले एउटा इच्छा आकाङ्क्षा लिनुभएको छ होइन, तर कसरी पुरा हुन्छ होला र?
अब पुरा त अब आफ्नो आफूले अब पुरा गर्न सक्नु पर्यो होइन, सङ्घर्ष गर्दै जानु पर्यो। विकट ठाउँमा छु होइन, अब बिस्तारै म सङ्घर्ष गर्दै जान्छु, कुनै दिन अवश्य पनि मेरो यो रहरलाई चाहिँ पुरा गर्नेछु भन्ने एउटा मैले पनि।
तपाईँको यो पुरा रहरको लागि त ठाउँमा जानु पर्यो होइन, कि काठमाडौँ जानु पर्यो, कि धरान जानु पर्यो, कि इटहरी जानु पर्यो। तपाईँले सङ्गीत सिक्न आवश्यकता छ होइन। पक्कै पनि त्यो सिक्नको लागि त तपाईँलाई आर्थिक आवश्यकता पर्ने हुन्छ। तपाईँको फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो छ?
फ्यामिली अब यस्तो भनेको त्यस्तै धेरै कमजोर नै छ होइन। कमजोर भन्दा पनि अब त्यस्तै खान लाउनु त ठिकै छ होइन। अब त्यस्तै त्यही स्थानमा पुग्नुको लागि त अब मलाई धेरै नै गाह्रो नै हुन्छ होइन। त्यही पनि अब म सङ्घर्ष चाहिँ गर्छु होइन, केही गरेर भए पनि त्यो स्थानमा चाहिँ पुग्छु, मेरो रहरलाई पुरा गर्छु भन्ने मेरो एउटा सोच छ।
धन्यवाद। तपाईँको चाहिँ जुन इच्छा आकाङ्क्षा छ पुरा पक्कै पनि हुनेछ, होस् हामी कामना गरौँ होइन। अरू गीत पनि दर्शक माझमा तपाईँले सुनाइदिनुहोस् न।
हस्, म एउटा गीत चाहिँ गाएर सुनाउँछु होइन। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज बन्यौ, धोका दिई धोका तिमी धोकेबाज बन्यौ, म भन्दा नि धेरै राम्री थिए होला र त, न त जीवन एक्लै काट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, न त जीवन एक्लै काट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, म भन्दा नि धेरै राम्री थिए होला र त। हस् त, धन्यवाद।
मेलिना राई अनि अन्जु पन्ताको स्वरभन्दा तपाईँको स्वर कम छैन है। अहिलेसम्म तपाईँको अब सिङ्गरहरूमा, तपाईँको लेडिज सिङ्गरहरूमा मनपर्ने चाहिँ सिङ्गर को हो तपाईँ?
मनपर्ने सिङ्गर चाहिँ मेलिना राई। हजुर।
फल्ना सिङ्गर देखेर चाहिँ म प्रभावित छु भन्नुपर्दा चाहिँ?
प्रभावित छु भन्नुपर्दा पनि अब मेलिना राई नै।
मेलिना राईको गीत एकदम धेरै सुन्नुहुन्छ तपाईँ?
हजुर, प्रायः म मेलिना राईकै गीत नै सुन्छु है, धेरै मनपर्छ पनि।
धेरै कुराकानी नगरिकन तपाईँको गीतै जाओस् न त, तपाईँ यतिखेर दर्शक माझमा गीतै नै मन पराउनुहुन्छ होइन?
हजुर।
म चाहिँ अन्जु पन्थको गीत चाहिँ फुलसरी फुल्ने रहर भन्ने गीत छ, त्यो गाउँदैछु। फुलसरी फुल्ने रहर गयो मनभित्रै मरी, फुलसरी फुल्ने रहर गयो मनभित्रै मरी, कति दुख्छ मनका घाउ, कति दुख्छ मनका घाउ, देखाउ कसरी, देखाउ कसरी, फुलसरी फुल्ने रहर गयो मनभित्रै मरी। फुल थियो होला जीवन मेरो तिमीले साथ दिए, फुल थियो होला जीवन मेरो तिमीले साथ दिए, हुन्थे खुसीलाई नलग्दा, हुन्थे खुसीलाई नलग्दा, तिमीले हात दिए, तिमीले हात दिए। जुनसरी डुल्ने रहर गयो तारा झरी, कति दुख्छ मनका घाउ, कति दुख्छ मनका घाउ, देखाउ कसरी, देखाउ कसरी। हस्, धन्यवाद।
तपाईँ यतिखेर यो यति मिठो गीत गाइरहँदाखेरि कति सालदेखि चाहिँ तपाईँ चाहिँ गीत गाउन थाल्नुभयो अथवा गुनगुनाउने हुन्छ नि त्यो, म चाहिँ पछि एउटा गाउने मान्छे बन्छु, त्यो तपाईँलाई कति सालदेखि भयो होला अनुमानित?
मलाई 73 सालदेखि चाहिँ थालेको है। जब म अध्ययनको लागि धरान गएको थिएँ तबदेखि चाहिँ अब प्र्याक्टिस गर्दै जाँदा गाउँदै जाँदाखेरि दादाहरूले अब गाउ राम्रो हुन्छ भन्नुहुन्थ्यो। त्यहीदेखि मैले यस्तो गाएर चाहिँ म केही गर्छु भन्ने, म मेरो यो गाउने रहरलाई चाहिँ पुरा गर्छु भन्ने मेरो छ।
धरानमा कहाँ बस्नुहुन्थ्यो?
म रेलवेमा बस्थेँ।
रेलवेमा बस्नुहुन्छ। अब चाहिँ तपाईँ एसई दिइसके पश्चात तपाईँको रिजल्ट निक्लिन्छ होइन, कहाँ पढ्ने सोच?
अब एसईको रिजल्ट निस्किसकेपछि चाहिँ मैले काठमाडौँ पढ्ने इच्छा।
काठमाडौँ पढ्ने इच्छा राख्नुभएको छ होइन? अरू गीत छ कि छैन अब कि सक्यो?
अरू खासै छैन, धेरै अब बिस्तारै प्र्याक्टिस गर्दैछु होइन, अब कुनै दिन, अहिले चाहिँ छैन।
धन्यवाद सुषमा राई, तपाईँले एकदमै मिठो राम्रो गीत गाइदिनु भयो होइन। तपाईँको एउटा सिङ्गिङ क्षेत्रमा भोलि पक्कै पनि एउटा शिखर चुम्नुहोला, हामी आशा राखौँ तपाईँ भोलिको दिनमा पक्कै पनि तपाईँ एउटा सिङ्गर कुशल बन्न सक्नुहुनेछ। त्यसको लागि तपाईँलाई बधाई छ भन्दै यतिखेर म मेरो आवाज मिडिया मार्फत बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।